नमस्कार, म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ टीकापुर नगरपालिका तथा शिक्षा तथा खेलकुद शाखाका प्रमुख नरेश अवस्थी। आर्थिक वर्ष 2082-83 को टीकापुर नगरपालिका शिक्षा शाखाको प्रगति र आर्थिक वर्ष 2083-84 को योजनाका बारेमा आज हामी उहाँसँग छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आर्थिक वर्ष 2082-83 टीकापुर नगरपालिका शिक्षा तथा खेलकुद शाखाको प्रगतिको अवस्था के छ?
अब आर्थिक वर्ष 2082-83 सम्पन्न भएको छ र हामीले 82-83मा राखेका धेरै लक्ष्यहरू पुरा गरेका छौँ। अब यसलाई वित्तीय रूपमा हेर्ने हो भने हाम्रो सङ्घीय सशर्ततर्फ चाहिँ 90% हामीले चाहिँ वित्तीय प्रगति गरेका छौँ भने त्यसै गरी नगरपालिकाको शिक्षा शाखाको वित्तीय प्रगति भनेको 95% रहेको छ। र यसरी बाँकी हामीले यो आर्थिक वर्षमा लगभग 18वटा क्रियाकलापहरू सम्पन्न गरेका छौँ, जसमा विद्यालयलाई पालिकाको तर्फबाट जाने विभिन्न अनुदानहरू हुन्छन्, विभिन्न निकासाहरू हुन्छन्, त्यो हामीले समयमै विद्यालयहरूलाई उपलब्ध गराएका छौँ। त्यसै गरेर शैक्षिक सत्र 2083मा जुन हामीले विद्यार्थी भर्ना गर्नुपर्छ, त्यो विद्यार्थी भर्ना गर्ने हाम्रो कार्यक्रम पनि सम्पन्न भएको छ। हामीले विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालय भर्ना गर्ने प्रयास गऱ्यौँ। त्यसै गरेर कक्षा 8 र कक्षा 5 को नगर स्तरीय परीक्षा सञ्चालन भएको थियो हाम्रो 82मा भने कक्षा 8को हाम्रो रिजल्ट नतिजा भनेको 2009 जना परीक्षार्थीहरूमा नियमिततर्फ 1721 जना भनेको 85.66% विद्यार्थीहरू नियमिततर्फ उत्तीर्ण भएका छन्। त्यसै गरेर हामीले सामुदायिक विद्यालयहरूमा केन्द्रित रहेर यो नगरपालिकाका परीक्षाहरूमा एकरूपता ल्याउनको लागि विभिन्न त्रैमासिक, अर्धवार्षिक र वार्षिक परीक्षाहरू पनि सञ्चालन तथा व्यवस्थापन गरेका छौँ। त्यसै गरेर विद्यालयको सम्पूर्ण तथ्याङ्क उपलब्ध गराउने, हामीलाई एक मिनटमै टीकापुर नगरपालिकाभरिको तथ्याङ्क कस्तो छ भनेर हामी जुन सिस्टम प्राप्त गर्छौँ, सिस्टमबाट प्राप्त गर्छौँ, जसलाई हामी शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमिस भन्छौँ, त्यसको पनि हामीले दुई पटक विद्यालयका शिक्षक अथवा सम्बन्धित काम गर्ने कर्मचारीहरूलाई तालिम प्रदान गरेका छौँ। र त्यसै गरेर अर्को महत्त्वपूर्ण कार्य भनेको 2085 साल वैशाख 1 गते भन्दा पछाडि यदि कुनै पनि व्यक्तिले कक्षा 8 पास गरेको छैन भने त्यसले नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, सङ्घ संस्था लगायत कुनै पनि ठाउँमा चाहिँ सेवा गर्ने अवसर पाउँदैन, त्यो सेवाबाट वञ्चित हुने भएकोले हामीले त्यस्ता बालबालिकाहरू टीकापुर नगरपालिकाभरि कति छन् त, त्यस्ता बालबालिकाहरू पनि छन् कि 5 देखि 12 का विद्यालय बाहिर रहेका भनेर तथ्याङ्क सङ्कलन गऱ्यौँ। र तथ्याङ्क सङ्कलन गर्दा हामीले लगभग 45 जना बालबालिकाहरू, 40 देखि 45 जना बालबालिकाहरू विद्यालय बाहिर रहेको त्यो उमेरको भेटेका छौँ।
ए
अब ती बालबालिकाहरूलाई हामीले विद्यालय भर्ना गर्ने प्रयास गऱ्यौँ र 83-84मा चाहिँ हामी एउटा सघन कार्यक्रम नै गरेर ती बालबालिकाहरूलाई भर्ना गर्ने प्रयास गर्छौँ। त्यसै गरेर हाम्रो विभिन्न विद्यालयहरूको सहभागितामा नगरपालिकाले सञ्चालन गर्ने विभिन्न अन्तर्विद्यालय अतिरिक्त क्रियाकलापहरू, विद्यार्थीको शारीरिक, मानसिक, बौद्धिक विकासका क्रियाकलापहरू, त्यसै गरी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता जिल्ला स्तरमा पनि हाम्रो सहभागिता रह्यो। हामीले जे जति उपलब्धि गर्न सक्यौँ त्यसमा सहभागी भयौँ हामी। अब विद्यालयमा विद्यालयहरूले पालिका अथवा सशक्त अनुदान अन्तर्गत दिवा खाजा कार्यक्रम सञ्चालन गरेका छन्। त्यो दिवा खाजाको प्रभावकारिता चाहिँ देखिएको छ अहिले। विद्यार्थीको टिकाउ दर यसले बढाएको छ र केही पर्सेन्ट भए पनि यसले पोषणको पनि काम गरेको छ। विद्यालयहरूले मेनु बनाएर विद्यार्थीलाई दिवा खाजा दिने गरेका छन्। यो दिवा खाजा कार्यक्रम पनि हाम्रो निरन्तर छ। त्यसै गरी विद्यालयहरूको नियमित अनुगमन निरीक्षण अब पालिकाबाट, वडाबाट, त्यसै गरेर अब आन्तरिक रूपमा भित्रबाटै व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घबाट पनि भइराखेको छ। त्यसै गरेर सामुदायिक विद्यालयका 24 जना शिक्षक तथा कर्मचारीहरूलाई हामीले यो IT सम्बन्धी 5 दिने तालिम पनि प्रदान गरेका छौँ। अब पछिल्लो समयमा जुन अहिले एआईको कुरा चलिरहेको छ त्यो विषयलाई पनि लक्षित गरेर त्यसलाई कसरी टिचिङसँग जोड्ने, पेडागोजीसँग कसरी जोड्ने भन्ने विषयमा पनि हामीले तालिम प्रदान गऱ्यौँ। अर्को महत्त्वपूर्ण काम भनेको शिक्षकले चाहिँ आफूले पढाउनुभन्दा पहिले आफूलाई कन्फ्युज लागेको कुरा अथवा आफूले रेकर्ड राख्नुपर्ने कुरा अनिवार्य रूपमा राख्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले टीकापुर नगरपालिकाका सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई शिक्षक डायरीको व्यवस्थापन गरेका छौँ।
डायरी
त्यो हामीले दिइ पनि सकेका छौँ र इम्प्लिमेन्टेसन पनि भइरहेको छ। विद्यालयबाट मैले पनि दिइसकेपछि, वितरण गरिसकेपछि हेरेको थिएँ, धेरै सर म्याडमहरूले चाहिँ त्यसको प्रयोग गर्नुभएको छ। त्यसमा उहाँहरूले मिनिमम कुरा जस्तै आफूले क्लासमा जानुभन्दा पहिले र आफूलाई त्यहाँ लेख्नै पर्ने अथवा भन्नै पर्ने कुरा प्लस केही न्यू इनोभेटिभ आइडिया केही छ भने त्यो कुराहरू उहाँहरूले त्यसमा टिपोट गर्नुहुन्छ, टिप्नुहुन्छ। त्यसै गरेर अर्को कक्षा 8 का विद्यार्थीहरूलाई लक्षित गरेर हामीले 40 दिनको सुधारात्मक शिक्षण रिमेडियल टिचिङ क्लास पनि सुरु गरेका थियौँ र त्यसले गर्दाखेरि पनि सामुदायिक विद्यालयतर्फको कक्षा 8 को रिजल्टमा केही सुधार भयो भन्ने हाम्रो अपेक्षा छ। त्यसै गरेर अर्को सामुदायिक विद्यालयका प्रवक्ता सहायक प्रवक्ताहरूको लागि पेसागत विकास सम्बन्धी एक दिने कार्यशाला सञ्चालन गरिएको थियो। त्यसमा हामीले एकजना बाहिरको एक्सपर्टलाई ल्याएर उहाँहरूलाई यो कार्यशाला सञ्चालन गरी अब उहाँको चाहिँ जुन कुरा छ त्यो सेयर गर्नुभएको थियो। अर्को कुरा विद्यालयमा यो लेखाको कुरा व्यवस्थापन कसरी गर्ने, आर्थिक पारदर्शिता कसरी गर्ने, सुशासनका कुराहरू कसरी गर्ने, लेखा परीक्षण कसरी गर्ने, सामाजिक लेखा परीक्षणका कुराहरू लगायत विभिन्न विषयमा जिन्सी व्यवस्थापन कसरी गर्ने लगायतका विविध विषयमा हामीले 2 दिने लेखा जिन्सी व्यवस्थापन तालिम पनि सम्पन्न गरेका छौँ। र त्यसै गरी अब हाम्रो कक्षा 1मा 1 देखि 5 सम्म हाम्रो टीकापुर र कक्षा 6 देखि 8 सम्म हाम्रो सामाजिक मूल्य मान्यता र नैतिक शिक्षा नामक स्थानीय पाठ्यक्रम छ। त्यसमा रहेर हामीले सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरूमा अनिवार्य गरेका छौँ र त्यो अनुसार हाम्रो लागू भएको छ, कार्यान्वयन भएको छ। त्यसै गरेर शैक्षिक सत्र 2083 को वार्षिक शैक्षिक कार्यपत्र बनाएका छौँ। सकेसम्म चाहिँ सामुदायिक संस्थागत विद्यालयहरूको शैक्षिक क्रियाकलापहरू एकरूप होस् भन्ने हाम्रो उद्देश्य हो, त्यो अनुसार तयार गरिएको छ र लागू पनि भएको छ। अनि त्यसै गरेर यो भौतिकतर्फ चाहिँ हाम्रो सङ्घीय सशर्तबाट 3वटा भवनहरू, 4 कोठे भवनहरू प्राप्त भएको थियो। त्यो 3वटा विद्यालयमा हामीले त्यो निर्माण गरेका छौँ र 2वटा विद्यालयहरूलाई आइसिटी व्यवस्थापनको कार्यक्रम पनि उपलब्ध गराएका छौँ। अब भवन अब बहुवर्षीयमा राखिएको हुनाले केही कुराहरू बाँकी होला भन्ने आइसिटीको कार्यक्रम सम्पन्न भइसकेको छ। र अर्को चाहिँ एउटा महत्त्वपूर्ण कुरा भनेको यो विद्यालय सुधार योजना निर्माणका कुराहरू भए, सामाजिक लेखा परीक्षण र यो अन्तिम लेखा परीक्षणमा त सहजीकरण गऱ्यौँ नै। अर्को हामीले एउटा टार्गेट दिएका थियौँ यो दोस्रो त्रैमासिक परीक्षा पछि दोस्रो त्रैमासिक परीक्षामा जुन किसिमको विद्यार्थीको स्तर छ, सिकाइको स्तर छ र तेस्रो त्रैमासिक परीक्षासम्म उहाँहरूले सिकाइको स्तर कति पुगाउनुहुन्छ, कम्तीमा 2% बढाउने गरी भनेर एउटा पालिकाले शिक्षा विद्यालयका हेड सरसँग र हेड सरले चाहिँ त्यहाँको शिक्षकहरूसँग चाहिँ सिकाइ सुधार सम्झौता गर्ने भन्ने गरेका थियौँ। त्यो अनुसार पनि हाम्रो काम भएको छ। अब त्यसको समीक्षा गर्न चाहिँ बाँकी छ, हामी समीक्षा गर्छौँ र 2000 अब यो 83-84 को उसमा पनि त्यसलाई अब यो पाला त हाम्रो त्यसरी गर्नुपर्ने ऊ छँदै छैन। हाम्रो डायरीमै, टिचर डायरीमै हामीले त्यो राखिदिएका छौँ। टिचर डायरीमै सम्बन्धित क्लास टिचर र हेड सरले चाहिँ सम्झौता गर्नुभयो भने त्यसपछि चाहिँ हामी पालिकाबाट त्यसलाई भेरिफाई गर्छौँ र त्यो अनुसार अगाडि बढ्नुहुन्छ। समग्रमा 2082-83मा हामीले यति क्रियाकलापहरू गऱ्यौँ र यसमा अरू केही थप पनि होलान्, सङ्घ संस्थाहरू समन्वय गर्ने कुरा, अन्य क्रियाकलापहरू गर्ने कुरा गरियो र यसले समग्रमा हेर्दाखेरि अब ठिकै भएको भन्ने बुझिन्छ।
यति क्रियाकलापहरू सम्पन्न गर्दा गर्दै पनि यो चाहिँ गर्न सकिएन त यस्तो हाम्रो चाहिँ प्लान थियो गर्न सकिएन भन्ने त्यस्तो के छ यहाँलाई?
अब यो हाम्रो टीकापुर नगरपालिकामा सधैँ उठ्दै आएको कुरा यो शिक्षक समायोजन गर्ने कुरा र विद्यालय समायोजन र शिक्षक मिलान गर्ने कुरा उठिरहेको छ। हामीले एक राउन्ड शिक्षक दरबन्दी मिलान त गऱ्यौँ, तर विद्यालय समायोजन चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा गर्न सकिएको छैन। अब त्यो अलिकति पालिकासँग प्लस कार्यपालिकासँग जनप्रतिनिधिसँग पनि जोडिएको विषय हुनाले यसको विषयमा अझै गहन छलफल गरेर गर्नुपर्ने जरुरी चाहिँ छ। केही विद्यालयहरूको तह डाउन साइज चाहिँ गर्नै पर्ने कन्डिसन देखिएको छ।
हजुर।
त्यसलाई अब हामी 83-84 को योजनामा राख्छौँ।
आर्थिक वर्ष 2083-84 का लागि यो सँगसँगै नयाँ त्यस्तो केही कार्यक्रम तय गर्नुभएको छ?
83-84मा जनरल्ली अब बजेटको हिसाबले हेर्ने हो भने कार्यक्रमहरू जुन मैले 82-83मा प्रगतिको रूपमा देखाएँ ती कार्यक्रमहरू नै छन्, त्यसलाई नै कन्टिन्यू दिएको छ। र एउटा चाहिँ नयाँ कार्यक्रम के थपेको छ भने यो जुन मैले भने 85 साल वैशाख 1 गतेपछिको कुरा गरेँ, हामीले जसरी पनि आधारभूत तहका उमेरका बालबालिकाहरूलाई विद्यालय भर्ना गर्नुपर्ने एकदम बाध्यकारी व्यवस्था भएको हुनाले हामीले अभिभावकहरूलाई अभिभावक उत्प्रेरणा कार्यक्रम भनेर राखेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि विद्यालय विशेष गरेर विद्यालय बाहिर रहेका बालबालिका अभिभावकलाई फोकस गरेर प्लस बजेटिङ लगायत अन्य कुराहरूले भ्यायो भने अन्य अभिभावकलाई पनि समावेश गरेर हामी अभिभावक उत्प्रेरणा कार्यक्रम गर्छौँ, जसले चाहिँ एउटा त विद्यार्थी विद्यालयमा नियमित रूपमा आउँछ भने अर्को चाहिँ विद्यालय बाहिर रहेका बालबालिकाहरू पनि विद्यालय भर्ना हुन्छन् भन्ने अपेक्षा छ।
यहाँले भन्नुभएको जस्तै धेरै विद्यालयको गुनासो अभिभावक नै आइदिनुहुन्न, बोलाउँदा पनि 100मा 10जना 12 15जना मात्रै आइदिनुहुन्छ भन्ने खालको गुनासो छ होइन।
हो,
यो सङ्ख्यालाई चाहिँ बढाउन र उहाँहरूलाई यो पनि हाम्रो दायित्व हो, विद्यालयमा चाहिँ नियमित जानुपर्छ, आफ्नो बच्चाको बारेमा चाहिँ बुझ्नुपर्छ भन्ने जुन खालको फिल छ, यो दिलाउनका लागि पालिकाले के प्रयास गर्छ अब?
त्यही हो, त्यो हजुरले ठ्याक्कै जोड्नुभयो। हामीले जुन अभिभावक उत्प्रेरणा कार्यक्रम राखेका छौँ हो त्यो कार्यक्रममा अब त्यो कुरालाई पनि तपाईँले भनेको कुरालाई पनि जोड्छौँ। अभिभावकलाई हामी अलिकति सचेत उत्प्रेरित बनाउँछौँ। अब जनरल्ली अब सबै त नभए जनरल्ली कस्तो छ भने सामुदायिक विद्यालयमा पढाउने अभिभावकहरू अब काम गर्नुहुन्छ दिउँसोभरि, साँझ चाहिँ आफ्नो दैनिकी चलाउनुहुन्छ, त्यो अवस्था पनि उहाँहरूको छ, बाध्यता पनि छ।
हजुर।
कोही कोही चाहिँ अब बाहिर देशतिर इन्डियातिर जानुपर्ने कन्डिसन पनि छ, त्यसले पनि समस्या छ। र कुनै कुनै ठाउँमा कस्तो छ भने 10 कक्षाको विद्यार्थी 5 कक्षाको विद्यार्थीको अभिभावक भएको अथवा 10 कक्षाको विद्यार्थी आफ्नो अभिभावक भएको अवस्था पनि छ। अब सामुदायिक विद्यालयको यो अवस्था त्यस्तो अवस्था देखिएको छ।
हजुर, स्वयं विद्यालयमा पढ्ने।
यो हाम्रो पालिका देशभरिकै समस्या हो। यति हुँदाहुँदै पनि हामी चाहिँ अब अभिभावकहरूलाई विशेष गरेर उत्प्रेरित गर्छौँ, उनीहरूसँग यस्ता कार्यक्रमहरू गर्छौँ, विद्यार्थीको विषयमा उनीहरूको जिम्मेवारी के हो त्यो कुरा पनि भन्छौँ। प्लस अब कसरी हुन्छ कम्तीमा पनि विद्यार्थीको रेखदेख सुपरभिजन आउने जाने कुराहरूमा अभिभावकले केयर गरिदियोस् भन्ने हाम्रो पनि चाहना हुन्छ। किनभने विद्यार्थी जनरल्ली 6-7 घन्टा विद्यालयमा हुन्छ, बाँकी 17-18 घन्टा अभिभावकसँग अथवा घरतिरै हुने भएको हुनाले त्यसको सुपरभिजन चाहिँ अभिभावकले पनि गरिदिनुपर्छ। अहिलेको समय यो वातावरण त्यति उ छैन, त्यसैले त्यसलाई पनि ध्यान दिएर चाहिँ अभिभावकले हेरिदिनुपर्छ। त्यो विषयमा हामी अभिभावकलाई अझै जागरुक गराउँछौँ।
हजुर। अधिकांश विद्यालयहरूमा कक्षा 10 को नतिजा राम्रो देखाउनका लागि चाहिँ 10लाई नै बढी फोकस गरिएको देखिन्छ होइन, 10 8लाई।
हो,
वास्तवमा एउटा शैक्षिक गतिविधि र शैक्षिक गुणस्तरका सवालमा कक्षा 10 अथवा तल्लो लेभलको बालबालिका फोकस चाहिँ कुन तहलाई गर्नुपर्ने हो?
अब यो यस्तो हो, यस्तो अब यो सबैले 8-10लाई फोकस गरे पनि हामी भन्छौँ नि फाउन्डेसन राम्रो भयो भने माथिको चाहिँ स्ट्रक्चरहरू राम्रो नै हुन्छ, तल थप्न पनि सकिन्छ, अर्को पनि गर्न सकिन्छ।
जग
त्यसैले हाम्रो फाउन्डेसन चाहिँ त्यति हामीले बनाउन सकेको अवस्था छैन, त्यो बनाउनु पर्छ। हामीले माथि टपमा गएर रिजल्ट खोज्यो भने त्यो रिजल्ट चाहिँ पाइँदैन। त्यसैले जनरल्ली कक्षा 3, कक्षा 5, कक्षा 8 र कक्षा 10मा त्यो एक किसिमको एउटा अब अहिले 8 र 12 लेभल भए पनि जस्तै 3 क्लासमा एक किसिमको मेजरमेन्ट, 5 क्लासमा एक किसिमको मेजरमेन्ट, 8मा अथवा स्थानीय तहले गर्छ, 10 र 12मा मेजरमेन्ट गर्दै त्यसरी जाने हो भने त्यसले चाहिँ राम्रो रिजल्ट दिन्छ जस्तो लाग्छ मलाई।
हजुर।
प्रत्येक कक्षामा चाहिँ विद्यार्थीले सिक्नुपर्ने न्यूनतम सिकाइको कुरा सिकेको छ कि छैन त्यो कुरालाई कन्फर्म गरेर अगाडि बढ्नुपर्छ। खासमा अब अहिले जुन निरन्तर मूल्याङ्कनको कुरा आएको छ त्यसमा पनि विद्यार्थीले न्यूनतम कुरा सिक्नै पर्छ भन्ने कुरा त्यसको पनि कन्सेप्ट छ। न्यूनतम कुरा नसिकेसम्म त्यसलाई उपचारात्मक शिक्षण गर्ने हो कि अथवा त्यसलाई केही महिना फेरि त्यसै क्लासमा राख्ने हो कि, अब सक्दै सकेन भने त्यसलाई त्यसै क्लासमा रि गर्न पनि सकिन्छ, नसकिने पनि होइन। अब त्यसरी प्लस र अहिलेको हामी चाहिँ बढी जसो विद्यार्थीहरूलाई हामीले इन्गेज गराउनुपर्छ। मैले भन्दै आएको छु हाम्रो विद्यार्थी चाहिँ सिकाइमा विद्यार्थी इन्गेज हुनु पर्यो।
होइन।
हजुर।
टिचर फेसिलिटेटर हो, सहजकर्ता हो, विद्यार्थीलाई इन्गेज गराउनुपर्छ। इन्गेज गराउन सक्यौँ भने चाहे इसिडीको क्लासमा होस् चाहे 10 क्लासमा होस् विद्यार्थी अब्बल बन्छ। तर त्यसको लागि चाहिँ सानो कक्षाबाट नै विद्यार्थीमा चाहिँ उसले सिक्नुपर्ने न्यूनतम कुराहरू चाहिँ सिकेर अगाडि बढ्नु पर्यो।
अब तपाईँ अब अनुगमनको सवालमा धेरै विद्यालय घुम्नु भएको छ होइन, पटक पटक चाहिँ विभिन्न क्रियाकलापमा चाहिँ संलग्न हुनुभएको छ। सामुदायिक विद्यालयको तर्फ हेर्ने हो भने सुधार गर्न नसकेको पाटो अथवा कमजोरी पाटो चाहिँ के देख्नु भएको छ अहिलेसम्म?
सामुदायिक विद्यालयको म अनुगमन गरिराख्दाखेरि अब धेरै व्यावहारिक कुराहरूमा चाहिँ समस्या छ। यो अब क्लास लिने कुरा, पढाउने कुरा त उहाँहरूले गरिराख्नु भएको हुन्छ, तर अब अरूले पनि क्वेसन उठाउँदै गरेका कुरा, विद्यालय सरसफाइ, त्यसपछि अब जनरल कुराहरू छन् कि व्यावहारिक कुराहरू, टोयलेटका कुराहरू, अर्का कुराहरू हामीले सुन्नुपर्ने र सुनाइराखेका कुरा त्यो छ। त्यस विषयमा अब हामीले पनि सजेसन त गरिराखेका हुन्छौँ होइन। र के के विद्यालयहरूमा, अब सबैमा छैन, के के विद्यालयहरूमा हाम्रो शिक्षक साथीहरूले, शिक्षकहरूले पनि अलिकति टाइम फुल विद्यार्थीहरूलाई त्यो जस्तै 45 मिनट छ त्यो नै खटाउन अलिकति भनौँ न त्यो गर्न नसकेको कन्डिसन छ। त्यसलाई पनि अलिकति सुधार गर्नुपर्छ, सबैले होइन, केही केहीमा त्यस्तो समस्या छ। र अर्को कुरा मैले भनिहालेँ, विद्यार्थी इन्गेजको कुरामा समस्या छ। हाम्रो क्लासमा भनेको, क्लासमा समस्या भनेको विद्यार्थीलाई सहभागी गराउन सकेको छैन। अहिले पनि हामी कक्षा 1मा गयौँ, कक्षा 2मा गयौँ, 3मा गयौँ भने हाम्रो टिचिङ मेथड भनेको पढाउने जस्तो हुन्छ, अगाडि गएर भन्ने कुरा हुन्थ्यो होइन, सिकाउनेमा जानुपर्छ, इन्गेज गराउनुपर्छ, विद्यार्थीलाई प्र्याक्टिस गराउनुपर्छ, बल्ल हुने हो। त्यसैले त्यो समस्या छ। अब बाँकी त अब धेरै विद्यालयहरूमा भौतिकका कुराहरू हाम्रा पुगिसकेका छन्, भौतिक संरचनाहरू पुगेको छ, अब हार्डवेयरका कुराहरू लगभग लगभग सबै छन्। त्यसै गरी निमावि र अब 8 चलेको र 8भन्दा माथि चलेको विद्यालयहरूमा हामीले दिनुपर्ने लाइब्रेरी, आइसिटीका कुराहरू पनि लगभग छन्, साइन्स ल्याबका कुराहरू छन्। अब साइन्स ल्याबको प्रयोग गर्नुपर्ने जरुरी छ, आइसिटी ल्याबको प्रयोग गर्नुपर्ने जरुरी छ र यो लाइब्रेरीलाई पनि व्यवस्थित तरिकाले सञ्चालन गर्न सकेको छैन, त्यो व्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्छ। त्यो अब त्यस्तो कन्डिसन छ, त्यो पनि हामीले सुझाव दिएका छौँ विद्यालयहरूलाई। यसरी हेर्दाखेरि अब आफ्नो ड्युटी चाहिँ सरहरूले पुरा गर्नुभएको छ। अब काहीँ न काहीँ कुनै कुनै ठाउँमा सचिनुपर्ने अथवा चाहिँ अलिकति अलि बढी एक्सर्साइज गर्नुपर्ने जरुरी छ टिचिङको मामलामा भने। र अहिलेको फोकस भनेको पनि गुणस्तरमै हुनुपर्छ। अब यो फिजिकल फेसिलिटीको डेभलपमेन्ट भन्दा पनि, सब भौतिक पूर्वाधार विकास भन्दा पनि हामीले विद्यार्थीको शैक्षिक गुणस्तर, विद्यार्थीको सिकाइ उपलब्धिमा फोकस हुन सक्यौँ भने राम्रै हुन्छ।
हामी कुराकानीको अन्त्य आएका छौँ र अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँले?
अब अन्त्यमा टीकापुर क्षेत्र भनेको शैक्षिक नगरी हो। यहाँ चाहिँ हाम्रो तल्लो तहदेखि माथिल्लो तहसम्म शिक्षाका विभिन्न हबहरू छन्। अब विद्यालयगत रूपमै कुरा गर्ने हो भने पनि हाम्रो 83वटा विद्यालयहरू छन्, 45वटा सरकारी विद्यालय के 35वटा सरकारी विद्यालय छ, 3वटा परम्परागत धार छ र बाँकी चाहिँ संस्थागत विद्यालयहरू छन्। विद्यालयहरूले विद्यार्थीहरूलाई लगभग 27-28 हजार विद्यार्थीहरूलाई उहाँहरूले चाहिँ शिक्षित गरिराख्नु भएको छ, ज्ञान प्रदान गरिराख्नु भएको छ। अब यसमा विद्यार्थीको नतिजा खोज्नको लागि, विद्यार्थीमा उत्कृष्टता खोज्नको लागि अब म त के भन्छु भने विद्यार्थीको A+ आउनु ठुलो कुरा होइन। अहिलेको समयमा A+ आउनु ठुलो कुरा होइन, A+ उसको व्यवहारमा देखियो कि देखिएन त्यो कुरामा चाहिँ फोकस हुनुपर्छ। अहिलेको बच्चाहरूमा व्यावहारिक नलेज र त्यसै गरी नैतिक भानका कुराहरू, उसका चरित्रका कुराहरू, ती कुराहरूमा चाहिँ अलिकति क्वेसन उठ्ने गरेको छ। त्यसैले अहिलेको हाम्रो शिक्षा प्रणाली जुन थ्योरिटिकल कुराहरू त हामी दिन्छौँ नै, चाहिने कुराहरू दिनु पनि पर्यो, बेसिक कुराहरू, त्यो सँगसँगै उसलाई चाहिँ व्यावहारिक कुराहरू, सांस्कृतिक कुराहरू र उसलाई नैतिकवान बनाउने कुराहरू पनि हाम्रो क्लासमा फोकस गर्नुपर्छ। त्यस्तो गर्न सक्यौँ भने हाम्रो विद्यार्थी एकातिरबाट उसको A+ उसको जुन ग्रेड सिटमा देखिन्छ त्यो A+ उसको व्यवहारमा पनि देखिन्छ। त्यो भयो भने हाम्रो शिक्षाको जुन उद्देश्य हो त्यो चाहिँ पुरा हुन्छ। म यति भन्न चाहन्छु र यसमा सबै लाग्नको लागि अनुरोध पनि गर्छु।
हस्, समय दिनुभयो, धन्यवाद।